साथीहरू, यहाँ हामी अहिले रकी सोरमा आएका छौँ। यस्तो छ यहाँको दृश्य, हेर्नुहोस् त। सबैहरू व्यस्त छन्, सेल्फीमा व्यस्त छन्, फोटो खिच्न व्यस्त छन्, आनन्द लिइरहेछन् साथीहरूले यहाँ। रक ए उहाँले खिचिसक्नुभयो फोटो?
हजुर छैन, खिच्यो।
ए खाली खुट्टा आउनुभयो?
हजुर, त्यस्तै डर लाग्यो नि।
ल, डर लाग्यो। कस्तो यो त डरलाग्दो चट्टान छ त हौ। हेर्नुहोस् त, यो 140 million years old ढुङ्गा हो यो।
त्यति जान सक्छौ र
के मेडिटेसन गरेको तपाईँले?
हामी त्यति जानु सक्नुहुन्छ त?
ए ढुङ्गा छ यहाँ, डरलाग्दो ढुङ्गा, समुद्र किनार, ढुङ्गियाउने समुद्र किनार छ। सक्नुभयो त यात्रा?
सकेन, हेर्दैछु समुद्र चाहिँ हेर्नु कति राम्रो छ।
ए
त्यो गोलो क्या है,
त्यहाँ पर चाहिँ कसरी जानु?
कता पर हेर्नु गइरहेको त पानी
ऊ पर कसरी जानु?
म त हेर्नु सबै भिजिसक्यो।
ए ढुङ्गा तर्दैछन् जनताहरू। किन खोल्नु जुत्ता बिचमा? नमस्ते, म तपाईँहरूको प्यारो साथी क्रान्ति हङकङबाट, साप आइल्यान्ड साइकुङबाट तपाईँहरूलाई अलिकति छोटो लाइभ यहाँ देखाउँ भनेर। कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ? हामी एउटा दूरस्थ साइकुङको दूरस्थ आइल्यान्ड साप आइल्यान्ड भन्छ। नाउ चढेर आउनुपर्छ, $30 राख्छ एकजनाको रिटर्न टिकट समेत गरेर, सेतो टिकट समेत गरेर। त्यस्तो छ, हेर्नुहोस् यहाँ साप आइल्यान्डको दृश्य यस्तो छ। हङकङको साप आइल्यान्ड भनेको साइकुङ भनेको हङकङको पूर्व एरियामा पर्दछ। यहाँको यो एकान्त साप आइल्यान्ड, यो चाहिँ भल्क्यानिक रक, आग्नेय चट्टानहरूले निर्मित यो कोस्ट, यो समुद्र किनार छ। बडो रमणीय छ। मान्छेहरू यहाँ पर जुत्ता खोलेर गइरहेछन्, हामी पनि यहाँ जुत्ता नखोली कोही खोलेर आएका छन्। यहाँको दृश्य तपाईँहरूलाई प्रस्किरहेछु। यस्तो छ, हेर्नुहोस् कस्तो लागिरहेछ, कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँहरू? ज्वाइन जोगेर यहाँ अब हाम्रा जनताहरू को को छन् म तपाईँहरूलाई देखाउँदैछु। म फेसबुक लाइभमा छु। तपाईँको नाम बताइदिनुहोस् यहाँ, कस्तो लागिरहेछ तपाईँलाई?
कमला।
कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो।
कस्तो खालको रमाइलो लागिरहेछ? यता हेरेर आउनुहोस्, यहाँ यता हेरेर भन्नुहोस् यहाँ दर्शकहरूलाई।
चट्टान घारीको माझमा, चट्टानहरूको माझमा।
ओके, ल म अझै अगाडि बढ्दछु। यहाँ तपाईँहरू समक्ष मेरा को को छन् सहयात्रीहरू आजको म देखाउँदैछु।
खुट्टा गनाउने।
ल यहाँ हुनुहुन्छ एकजना, उहाँ चाहिँ तपाईँको नाम के पो हो? तपाईँ कुन फिल्मको हिरोनी पो हो?
म त हेमा मालिनी हो।
हेमा मालिनी हो। ए आज कस्तो लागिरहेछ तपाईँलाई? यहाँ दर्शकहरूलाई भनिदिन्छु फेसबुक लाइभमा है।
एकदम रमाइलो पुरा रिल्याक्स तरिकाले बसिरहेको छु नि होइन,
ए पुरै सुटिङ चल्दैछ क्या हो है?
आनन्द आइरहेको ठिकै छ नि। अब यता तल
जुत्ता लाउनु भएको छैन त यस्तो ढुङ्गा गाडीमा?
पालिस देखाउनु परेन।
ए पालिस, नेल पालिस, ए त्यस्तो भयो। ल ठिक छ, राम्रो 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 राम्रो। ए यहाँ छ। ए यता हुनुहुन्छ मेरो एकजना अर्को आजको यात्री या सहयात्री, कस्तो हुनुहुन्छ यहाँ भनिदिनुहोस् दर्शकहरूलाई।
ठिकै छु।
ठिकै छ। यो चाहिँ ढुङ्गा गाडीमा कस्तो लागिरहेछ अहिले साप आइल्यान्डको है?
हिँड्नै सकेन।
जुत्ता फेरि लाउनु हो खोलेर? ए ल ओके, ल यता यता हेरिदिनुहोस् त बहिनी, कस्तो फिल भइरहेछ अहिले त?
हिँड्दैछु हामी त छमछम बाली, टिकटक वाली, छमछम वाली।
रमाइलो फिल भइरहेको छ, तर पानीमा हिँड्न गाह्रो भयो।
रमाइलो फिल भइरहेछ? पानीमा हिँड्नै गाह्रो भयो। पानीमा त पौडिनु पर्छ, कहाँ हिँड्ने?
पौडिन आउँदैन त।
ए है ल, के गरेको त्यो? आमामामा पानीमा डुब्नुभयो तपाईँ लुगा समेत गरेर है टेरिका। ओ नो, यता हाम्रो यता बहिनी पनि हुनुहुन्छ। बहिनी फोटो सेसन चल्दैछ, कस्तो लागिरहेछ त? सधैँको भन्दा आजको यात्रा कस्तो छ त?
धेरै रमाइलो।
धेरै रमाइलो है। ल यता अर्को बहिनी पनि हुनुहुन्छ, यता दर्शन पाऊँ त? फोटो खिच्दै हुनुहुन्छ उहाँ, फोटो खिच्न व्यस्त हुनुहुन्छ उहाँ, पोज दिँदै हुनुहुन्छ है। ल ल, अब मैले तपाईँहरूलाई यहाँको एउटा छोटो दृश्य देखाहालेँ। एकजना उहाँ हुनुहुन्छ पर पर ए पर के गर्नु उहाँ, के गर्नु जानुभएको उहाँ पर ढुङ्गा घारीमा होइन। यस्तो हुनुहुन्छ साथीहरू। साथीहरू हल्का रमाइलो मात्रै है यो, हल्का रमाइलो, हल्का रमाइलो यस्तो छ है। ल आजको यो छोटो मिठो लाइभ देखाएर तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा, नमस्ते। अहिले उहाँहरूलाई यता तर्नु अलिक गाह्रो भइरहेछ, तर्दै हुनुहुन्छ उहाँ जुत्ता खोलेर। भोल्क्यानिक रक, भोल्कानोबाट बनेको रक, आग्नेय रक, आग्नेय चट्टान यहाँ छ। यहाँ आउँदैछन् टिकटक सिद्ध्याएर, सुटिङ सिद्ध्याएर आउँदै हुनुहुन्छ उहाँहरू। ल छोटो जम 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 जम। अब यो फेरि तर्ने काम हुँदैछ, अब हामी फेरि तरेर जाँदैछौँ। ए ए
किन बाला जुत्ता नखोलेको?
तर्ने काम हुँदैछ यहाँ, तर्ने काम हुँदैछ, तर्ने काम हुँदैछ यहाँ। खाली खुट्टा भयो हुनेहरूलाई त सजिलै भइरहेछ तर्न, न त जोखना जोखना जुत्ता डुबाएर। ठिक छ।
हजुर, अलिअलि मनमा डर छ।
यहाँ
त्यो के फोटो हो?
यो त अहिले भिडियो अहिले
खिच्न फोटो
ए यहाँ तर्ने काम हुँदैछ, जनताहरू तर्दैछ। एकछिन तरिसक्नु सकुन् न उहाँहरूले। जुत्ता खोलेर खाली खुट्टा
तल पनि त जुत्ता खोल्नुपर्छ नि फेरि।
तरिसक्यौँ होइन यहाँ।
म त अघि त्यहाँसम्म खुट्टा जुत्ता भिजेर आएको
यहीँ पनि, यहाँ पनि पुरै तल त हो।
होइन, तल होइन, परदेखि नै जुत्ता फुकालेर आएको क्या म त।
ल अब सबैले लगाइसक्यो जुत्ता, अब हामी अगाडि बढ्छौँ। अघिसम्म चाहिँ जुत्ता नलाइकन तर्न सकिन्थ्यो, अहिले चाहिँ जुत्ता नलाइकन तर्नु चाहिँ गाह्रै छ, जुत्तै लाउनु पर्ने, जुत्ता खोल्नै पर्ने स्थिति छ। हेर्नुहोस् त यहाँ, यो त अब अघि पनि जुत्ता त खोलिएको थियो, अहिले त टोटल्ली जुत्ता खोल्नु पर्ने रहेछ नि त है। हो न, हेर्नुहोस् त केटाकेटीहरू त जुत्तासँगै गयो, जुत्तासँगै जानु, जुत्तासँगै जानु। ओ नो, के गर्नु, जुत्ता खोल्नु कि नखोल्नु?
This is the dumbest idea I ever seen in my life.
जुत्ता खोल्नु कि नखोल्नु?
I'm gonna run, okay? No. Why?
ए मेरो सहयात्री एकजना हिँडिन् कमला जुत्ता खोलेर।
I believe in God. I believe in God. I believe in Jesus.
Are you wanting a clean shot? Are we gonna take them a while to
Kidding. I'm actually
Okay, please keep walking.
If I want to die.
We're just gonna go.
No way. ए तिम्रो जुत्ता भिजाउँछौ कि के गर्छौ तिम्रो खुसी?
पानीमा जाँदै गरेर खिच्दिनँ मैले।
ल ए ओ नो,
Charlotte! No!
जुत्ता नखोली हिँडिरहेको छ केटाकेटीहरू है। म चाहिँ के गर्नु, कहाँ जुत्ता पानीमा लान्छु त यतिकै। भिडियो छ अहिले त, भिडियो रेकर्ड भएछ। पर्ख पर्ख, ल ल, हाम्रो साथीहरू तर्दैछन् अहिले। नो वे,
किन चप्पल झोला राखेर भिडियो बनाउनु?
आमामा पर त गहिरो रहेछ नि त हौ। आमामामा कम्बर कम्बरमा आउला जस्तो छ त पानी त।
I go with this. I will go with this too. You look after the others, I will go with this too.
ल मान्छे निकै छ। ल ल ल हिँड्नु हिँड्नु।
But don't rush, okay? Don't rush. Just walk quickly.
ल ल
Wait, Alice. Wait for him.
Okay, म पनि जुत्ता खोल्छु अब। ओके म पनि हिँडेँ अब, हिँडेँ ए हिँडेँ। Wow wow, oh wow, oh no, what the heck, Red Sea, wow, come on. Red Sea जस्तै भयो त यो त यार। Come on, वाह, के घोडा घोडासम्म आइसक्यो यार पानी यार। Oh my goodness, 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 camera भिज्यो मेरो। Hey, hey, you okay? Yeah, no, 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 no. It's really scary, you know. Really scary, really scary part of the journey. My goodness, it's real adventure, you know. Wow. ल मेरो क्यामेरा चाहिँ के भएछ? Oh no, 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 no. Shit. The heck? Oh my goodness. No way. No way. Oh. Way. No way. No way. Scary. Scary, you know. Oh, no. No. Oh. It's hard to bear, you know. So, New reality. Have to face the music, no matter what. Survive anyway. Hey, I'm totally drawn, man. What the heck? It's really scary. I can't. I had not imagined this would have happened. What have been happening now? I cannot believe. Oh no. Oh. Oh. Wow. ए तर्यौँ है हामीले, समुद्र तर्यौँ, समुद्र तर्यौँ, समुद्र तर्यौँ। आइ। आया। Oh no.
हिँड्नु कस्तो गाह्रो भयो।
के भइरहेछ
सेल्फी भइरहेको हेर्नु न, देख्नु भएन?
है?
त्यो एउटा खिच्दैन नि दाइ।
एउटा जङ्घार तरियो, अब अर्को जङ्घार फेरि बाँकी छ। पर हेर्नुहोस् त, पर अर्को जङ्घार, एउटा जङ्घार त तरियो नि, फेरि अर्को जङ्घार छ। साथीहरू आजको चाहिँ यस्तै छ यात्रा। फेरि अर्को सुरु भयो यहाँ।
दाइ, जाने हो नि त।
हँ? हँ?
डर लाग्यो।
के भयो?
उता कसरी जाने हामी अब? हेर्नु त पानी
यति नै हो नि, अब यही मात्रै हो।
त्यही कहीँ जाने, त्यही भनेको
पौडिन आउँछ कि आउँदैन?
आउँदैन।
त्यसो भए डुब्नु।
तपाईँ चाहिँ बुढीलाई समाउन
Oh. Oh, no, no. Good, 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 good. छिटो छिटो हिँड्नु यस्तो बेला। अहिले हामी तरेको चाहिँ नि अघिको जलडमरू, अहिले जल सिन्धु चाहिँ पुरिएको छ पानीले पुरै। हामी चाहिँ यहाँबाट बचेर अहिले चाहिँ नि हाम्रो यात्रालाई फेरि कन्टिन्यू अगाडि बढाउने भएका छौँ। अब हामी अगाडि बढ्दैछौँ, अब हामी अर्कोतिर जाँदैछौँ, अर्कोतिर जाँदैछौँ, अर्कोतिर जाँदै गरेको, त्यो आउँदै गरेको।
जाँदै गरेको हो कि आउँदै गरेको? आउँदै गरेको होइन, यहाँबाट सक्दैन होइन।
हामी अगाडि बढ्यौँ। अब हामी साप आइल्यान्डको अर्कोतिर जाँदैछौँ। अब हाफ मुन बिचतिर जाँदैछौँ।
म त यहाँनिर आउँदै कस्तो डर लाग्छ नि। मास्क नलगाउनु भएको
तर्नुभयो तपाईँ? खोला तर्नुभयो होइन आज?
सर्यो, डर पनि लाग्यो।
है, डर लाग्यो। कस्तो खालको डर लाग्यो तपाईँलाई?
मर्छु कि अनि डर लाग्यो, कस्तो लाग्नु डर लाग्ने अब।
है, मर्छु कि भनेर? है,
है बाटो अब गोरेटो बाकेर गएको, अहिले चाहिँ पानीले भरिएको आउँदा डर लाग्दैन।
ए है,
अनि पानी र आगोबाट डराउनु पर्छ भने खासै छैन।
ए अँ अँ।
ल
रविनाजीलाई चाहिँ केमा डर लाग्यो?
अब हिँड्नै भएन नि ढुङ्गामा, अब कसरी हिँड्नु? अघि त थिएन त पानी।
है,
Bye bye.
Bye bye. Lemon tea.
ल अगाडि बढ्छौँ हामी है साथीहरू। अब हामी हाम्रो यात्राको अर्को अंश, साप आइल्यान्डको अर्को अंशतिर जाँदैछौँ। मैले अघि भनिसकेँ तपाईँलाई, हाफ मुन बे बिचतिर जाँदैछौँ हामी है। हाम्रो साथीहरू अगाडि बढिरहेछन्।
लुकेर खिच्नु हामी चुप लागेर जान्छु।
मलाई पो मजा आयो त होइन है।
ओ दाइ फोटो खिचिरहनु भएको छ यस्तो लुकिछिपी।
है जादुगर जस्तो भएर पुग्यो हौ। छक्कै परेको त नि। यसो हेर्छु त पर पुगिरहेको। अनि अब हामी जाऊँ कि ओकालौँ कि निलम भयो।
हो र
अबे पसेको भाइ
आइन पाइ भिडियो गर्नुभएको। हेलो दाजु।
हल्का उकालो रहेछ, भर्याङ चढ्दैछौँ हामी, हाफ मुन बिचतिर जाँदैछौँ। हल्का उकालो छ, उकालो आउँदैछन् फोटो खिच्दै आराम गर्दै
गर्नुपर्छ। हिँड्न सकेको छैन।
लाइट दिँदा फोटो नि अब त्यतापट्टि फोटो खिच्छ नि ग्रुप
उकालो हिँड्न लागेपछि हालत खराब हुन्छ।
है। हो सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ?
बाजेलाई अलिअलि।
ओके,
हेलो, बाटो रास्ता छ त न।
किउचोय कन्ट्री पार्क एरियामा हामी किउचोय बिचलाई हामीले छोडिसकेको छौँ।
1 किलोमिटर हिँड्नु
किउचोय बिचलाई हामीले छोडिसकेको छौँ। अहिले किउचोय कन्ट्री पार्क एरियामा छिर्दैछौँ। किउचोय कन्ट्री पार्क हापुन बे अरे बिच अरे। अगाडि बढिदिइरहेको छौँ हामी।
अब हापुन्ने बिच पुग्नुपर्ने फेरि।
यो बिच हो।
कस्तो खालको बिच, कस्तो खालको बिच हो नि?
सास फेरौँ ठुलो अनि बल्ल
उकालो छ हल्का।
त्यही त। अनि
कतिको गल्ली राखिएको छ, सास बढेछ,
सरी बेसरी
छिटो आउनु। उकालोमा ल घरमा उफ्रेको काम लागेछ, काम नपाएर।
काम नपाएर अरे ल।
ठिक छ होइन?
एकदम ठिक छ।
ल छिटो आउनु, बोसो घटाउ।
हिँड्न नसक्ने भयो। के छ हजुर भन्नु न फेरि।
पानी आमालाई पानी आमालाई हो र
के छ
पानी आमालाई हो कि होइन?
हो र? के रहेछ त?
खै के हो यो त झार पो रहेछ होइन रहेछ।
फुल पनि छ त, मजाले फुल।
कस्तो राम्रो हेर्नु न है।
के फुल हो?
खै सानो लाली गुराँस।
मजाले फुलिरहेको छ।
खोइ त।
मान्छे धेरै आयो भनेर गरेको कि तातो तातो कि
ए यहाँबाट देखिने दृश्यहरू यस्तो छ, यहाँबाट देखिने
छिटो पनि खाएर अनि फेरि के अरे सबै के हो तातो तातै थियो कि है।
होइन। हामी अगाडि बढिरहेको छौँ। अहिले यो कन्ट्री पार्कमा छौँ। हाम्रो यात्रा जारी छ। साथीहरू पनि हिँडिरहेछन्। अब हामी पल्लोपट्टिबाट बोट चढेर फर्किनु पर्ने स्थिति छ। हामी पोर्ट सेल्टर साइकुङको पूर्वी भाग, हङकङको पूर्वी भाग साइकुङ एरियामा छौँ। क्लियर वाटर बे एरियामा पोर्ट सेल्टर, क्लियर वाटर बेको पोर्ट सेल्टर भन्ने ठाउँमा यो चाहिँ, यो एरियामा चाहिँ एउटा पहिला
अबे त्यहाँ त जानु सक्दैन।
यस्तो छ, आइल्यान्ड नै आइल्यान्डले बनेको एरिया छ यो। यस्तो रमणीय छ दृश्य हेर्दाखेरि हेरौँ हेरौँ लाग्ने, मनमोहक। कवि भएदेखि कविता फुर्ने खालको, लेखक भएदेखि लेख लागि चाहिँ विषय फुर्ने खालको बसिरहँ जस्तो आनन्द, स्वर्गीय आनन्द दिने दृश्य यहाँ प्रकृतिले हामी समक्ष पस्किरहेकी छिन्, जसलाई आनन्द विभोर भएर हेर्नुको विकल्प हामीसँग छैन। र मैले पनि तपाईँहरूलाई यो दृश्य मेरो भिडियोमा कैद गरिरहेको छु। यस्तै यस्तै रमाइलो भिडियोका दृश्यहरू तपाईँहरूलाई भविष्यमा पनि पस्किने जमर्को मेरो रहिरहनेछ। क्रान्ति सुब्बा च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको निमित्त भनेर सबैले भन्छ नि त, त्यही भएर मैले पनि भनेको क्या।
यहाँबाट सिधै उतै जाने होला, ऊ त्यो देखेको बाटो।
त्यही हो, सिधै बोट चाहिँ त्यहीँबाट चढ्ने हो।
अनि भरे त बोट चाहिँ कहाँबाट
अब त्यो बोट खोज्नुपर्छ।
हो, उतैबाट जानुपर्ने।
यो सायकुङ यो गल्फ कोर्स हो, त्यता जान सकिन्छ नि, अर्कोचोटि जानुपर्छ। यो कासाई चाउ हो होइन, यो पल्लोपट्टिको आइल्यान्ड देखिएको हो।
ऊ त्यो ड्याममा त हामी पुगेको।
यहाँबाट हेरेर यहाँ चाहिँ फिसिङ भिलेज पनि रहेछ, ऊ त्यहाँ ऊ पर फिसिङ भिलेज, पानीमाथिको बस्ती छ नि, फिसिङ भिलेज हो क्या त्यो, फिसिङ भिलेज।
त्यो बस्ती हो,
त्यो त्यहीँ बस्छ मान्छेहरू, त्यहीँ सुत्छ, त्यहीँ सुत्छ, त्यहीँ खान्छ, त्यहीँ हग्छ पनि।
त्यहीँ बस्छ, त्यहीँ सुत्छ। तिनीहरूले हगेको कहाँ जान्छ?
त्यो माछाले खान्छ, त्यही माछा हामीले खान्छौँ।
ए एकपल्ट हामी गएको होइन?
त्यही माछा हामी खान्छौँ होइन।
आइया,
अनि त्यसो हुँदाखेरि त्यो छ।
त्यस्तो पो हुन्छ।
तर यहाँको मान्छेहरूलाई चाहिँ पहिला हाउसिङ डिपार्टमेन्टले क्या घर दिएर सार्नु खोज्दा पनि नमानेको नि त, यस्तो पानीमा बस्नेहरू क्या।
योहरू चाहिँ नमानेको। थाहा लानु न यहाँदेखि लु।
ल ठिक छ, ठिक छ, ठिक छ।
आउँछ होला त नि।
एउटा भ्यू कम्पासमा आएको छौँ हामी। भ्यू कम्पासबाट के के दृश्य देखिन्छ भन्ने कुरो म देखाइदिरहेको छु। क्यु चोय भ्यू पोइन्ट भनेर भनेको छ। क्यु चोय भ्यू पोइन्टबाट यहाँ एक ठाउँबाट बसेर हेर्दाखेरि के के देखिन्छ भन्ने कुरो चाहिँ यहाँ छ। अब हेरौँ है त। अब सेल्टर आइल्यान्ड भनेको छ होइन, सेल्टर आइल्यान्ड नक्सामा चाहिँ सेल्टर आइल्यान्ड यहाँ दिएछ नि त। यसलाई नै चाहिँ इन रियालिटीमा सेल्टर आइल्यान्ड कहाँ पर्छ त? सेल्टर आइल्यान्ड चाहिँ
影啊，
यहाँ पर्छ होइन, सेल्टर आइल्यान्ड
我唔企啦，等佢哋影下先。
होइन। अब तपाईँको यहाँ नक्सामा जाउँ पहिला। यो भने चाहिँ तपाईँको हाई जङ्क पिक भनेको छ, you young कहाँ पर्छ भन्दाखेरि हाई जङ्क पिक इन रियालिटीमा हाई जङ्क पिक,
खिच्दै पो हुन्छ उताबाट। हातले
ए हाई जङ्क पिक यहाँ छ होइन। अब अर्को तपाईँको फेरि नक्सामा आउँछु म। माउन्ट पार्कर भनेको चाहिँ यो त पारी हङकङ आइल्यान्डको हो। माउन्ट पार्कर, माउन्ट पार्कर कहाँ छ? इन रियालिटीमा हेर्दाखेरि माउन्ट पार्कर छ, ऊ यहाँ छ माउन्ट पार्कर होइन। तपाईँको the HK University of Science and Technology भनेको साइकुङमै पर्छ। यो चाहिँ ऊ त्यहाँ बिचमा भइहाल्यो होइन। अब Razor Hill Cheku Shan, Razor Hill Cheku Shan,
ए भिदिनु त, खिचिदिनु त।
Razor Hill Cheku Shan यहाँ होइन, रेजर हिल चेकुसान।
फुल्किँदैन राम्रो तिनीहरू त फुल्किँदैन।
अब तपाईँको यहाँ हेर्नुहोस् है, काउलुन पिक पनि देखिएछ, फेङ्गोसान काउलुन पिक, ए काउलुन पिक
फेरि फाट्नै आउँछ नि त।
तपाईँ किन तपाईँ किन होइन?
बिचको काउलुन पिक होइन।
यस्तो
अब टेच क्रेन भनेको छ होइन,
यस्तो हातमा त खिच्दा पनि राम्रो।
काउलुन पिक देखियो त, टेच क्रेन भनेको छ, टेच क्रेन
बानिया मास्क पनि फालिदिन्छु। ए
खै टेच क्रेन यो बिचको क्यामेराको बिचको टेच क्रेन भयो होइन। त्यस पछाडि
है
जुम नगरेर सिन मात्रै खिच्नु न।
यताको दुईवटा चुचुरो छ नि, यो क्यामेराको बिचको चुचुरो दुईवटा बफेलो हिल हो होइन, त्यो दुईवटा बफेलो हिल होइन। अनि यो यताको चाहिँ तपाईँको
के अझै तान्नु पर्ने?
सेङ्गासान, सेङ्गासान भनेको छ होइन। म तपाईँलाई यसरी देखाएँ होइन, यहाँबाट देखिने दृश्यावली।
ए म त चस्मा लाएर हेरेको रहेछु जहाँ।
फेरि म यताबाट यो चाहिँ हामी साप आइल्यान्डकै पिक हो यो, साप यतापट्टि जान्छु।
किन अँध्यारो आयो भनेर चस्मा लाएर हेरेको रहेछु।
अब अर्को पोइन्ट अफ भ्यू, अर्को पोइन्ट अफ भ्यूमा तपाईँहरूलाई ल्याएँ मैले। अब यहाँ पोइन्ट अफ भ्यूमा चाहिँ के हुन्छ भने वङमो इङ भनेको छ होइन, वङमो इङ, वङमो इङ, वङमो इङ, यो बिचको यसो वङमो इङ होइन।
सिनहरू पर्छ झन् त्यो मात्रै त्यो डाँडा देखेर हात्ती राखेको छ, त्यत्रो डाँडा हिँड्नुपर्छ भन्दाखेरि।
त्यस पछाडि तपाईँको सेक उक्सान, त्यो बिचको सेक उक्सान, लिउताक सेक यो होइन, साइकुङ कन्ट्री पार्कको हो यो चाहिँ होइन।
हाफ मात्रै खिच्ने।
ताइतुन,
खिच्दै बस।
ताइतुन भनेको छ होइन, ताइतुन ऊ माथिको ताइतुन, यो ताइतुन बिचको त्यो ताइतुन भयो होला।
फुल पनि खिच्दिनँ, हाफ पनि। सिन आयो आकाश आयो होइन?
यो अगाडिको चाहिँ यो चाहिँ तपाईँको यिम थिन चाई भनेको छ यहाँ चाहिँ, यिम थिन चाई अगाडि यो चाहिँ यो अगाडि यिम थिन चाई, ताइचेल्याङ थुन भनेको छ यो होइन। यो यताको अल्गो चाहिँ ताइचाम कोइ, थिनमे सान, पाइ ताउ तुन, वाङ ताउ तुन,
ग्रुपिङ खिचौँ न, ग्रुपिङ।
यता हाइल्यान्ड वेस्ट ड्याम, साइवान सान, यो उता होइन नेकलेस रोडको फर्स्ट खण्डमा भेट्छ साइवान सान, ताइसे च्याङ यो पनि यता रहेछ। यहाँको 360 भ्यू मैले तपाईँहरूलाई देखाएँ साथीहरूले। यहाँ फोटो सेसन पनि चलिरहेछ। बहिनी फोटो खिचिसक्नुभयो?
सेल्फी खिचौँ।
खिचिसक्यो दाइ फोटो।
अनि ठिकै छ नि अहिले, गल्नु भएको छैन
छैन के गर्नु र, कत्रो डाँडा।
सेल्फी हान्नुभएको होइन,
हो र?
होइन होइन, हेरेको म त
हान्नुभएको
होइन हेरेको है, होइन अहिले नहेरेर कहिले हेर्नु त होइन?
होइन नि, हेर्नु पऱ्यो होइन र दाइ। त्यही त नि, बुढेसकाल हेर्नु पऱ्यो, आएन आँखा नदेखेपछि।
त्यही त
डाँडा उस
होइन। यहाँ चाहिँ यस्तो छ,
ल एउटा ग्रुपिङ खिचौँ त हाम्रो पछाडि सिन आउने अरे।
ग्रुपिङ खिचौँ खिचौँ खिचौँ।
यता कस्तो आउँदो
बहिनी के गर्दै हुनुहुन्छ? ऐना हेर्दै हुनुहुन्छ कि भिडियोमा हुनुहुन्छ
मामा म भिडियोमा छु।
देखेको भनेर हेरेको नि चस्मा फुकालेर।
है?
बनाउँदै होला नि।
यता हेर्नुहोस् त, के हुँदैछ अहिले?
सुट हुँदैछ,
तपाईँ के लुगा फेर्नुभएको? ए सुटिङ पो हो?
यता हेर्नु।
सुटिङ हुँदैछ त त्यहाँ।
ए सुटिङ हुँदैछ। अनि फोटो चाहिँ खिचिसकेको?
खिचिसकेको।
अनि तपाईँले खिचिसक्नु भयो नि? अगाउनु खिच्नु?
हजुर, खिचिसकेँ, लगाइसकेँ फोटो खिचेर।
ल ठिक छ। अनि त्यो त खोला तरेर पनि अगाउनु भयो?
खोलातिर डर लाग्यो खोला त।
अनि सुटिङ सिद्धियो
यतापट्टि हेर्नु त सोल्टिनी, यता
म फोटो खिचिदिँदैछु।
हो? ल ल,
सोल्टिनी यता हेर्नु त, यता यताको सिन राम्रो आउँछ।
रमाइलो दृश्य देख्नुभयो भइरहेछ तपाईँहरूले होइन त? कि कस्तो लागिरहेछ? अहिले हामी के अरे
देखिरहेछु। यहाँ चाहिँ बस्नु त चस्मा लाएर।
साप आइल्यान्डको एउटा आइल्यान्डमा छौँ। साप आइल्यान्डको चाहिँ कन्ट्री पार्कमा। त्यहाँ अहिले हामीले त्यहाँ यहाँबाट देखिने दृश्य मैले तपाईँहरूलाई देखाएँ। अब हामी फेरि अगाडि बढ्छौँ होइन।
फुलमाया
जहाँसम्म लाग्छ तपाईँहरूले मेरो भिडियोलाई हेरेर आनन्द लिइरहनु भएको छ होइन। मेरो के हो
अहिले हिलोमा त उयो
यहाँ भिडियोमा हेर्दा मेरो त बेहाल पर्छ त मेरो सर्ट त यार, के ए
ए आदमीले खतरा देखिहाल्छ हौ।
बेहाल पर्छ त मेरो त यार। भनेपछि मेरो ए मिलाउँदा नमिलाउँछ बाल आउँदा हुन्छ भिडियो के।
भिडियो अय्यो
कस्तो लागिरहेछ
दामी लागिरहेछ।
है? पानीमा डुबियो कि डुबिएन
उही अहिलेसम्म त्यो छाल, पानीको छाल।
है? ल हिँड्यो अरूलाई पनि त्यहाँ। ल कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो, भिटामिन डी खाँदै हिँड्दै। Bye bye.
ल
होइन मलाई त कुनै
तिम्रो भुँडी देखियो।
भुँडी लुकाउँछु त्यसै ल।
त्यसरी भुँडी ल ल
भुँडी देख्यो भनेर बेइज्जत गर्छ मेरो, गोलीले हानिदिन्छ है।
तिम्रो
ल यता यात्रा जारी छ। र
जादु
हामीले तरेको पुल त पुरै पानीले टम्म भएछ बा, हेर्नुहोस् त त्यहाँ।
जादु जादु। खै काममा।
सपना तिम्रो छैन अरे
अहिले कतिपय मान्छे त्यहीँ छ क्या, हेर त।
होला है।
हाफमन बे आउनु आँटिसक्यो हामी, अब कति पनि छैन, क्वार्टर टाइम मात्रै छ।
बाटो चाहिँ यस्तो छ, कच्ची नै छ बाटो चाहिँ।
अनि त पाइँटो हुन्छ नि है, त्यो मलाई पाइँटो मनपर्छ कि लाउनु। लगाउँदा यस्तो कपडा शीतल त हुन्छ।
थकै पो लाग्यो त अन्त।
थकाइ लागेर अघि खाएको पच्यो नि त।
लाग्यो नि। हजुर।
काटेन।
गाह्रो भयो।
हो र?
हजुर।
कति पावा घट्नुभयो?
उनीहरूलाई त दिन्छ नि त सरकारले पनि। हामीलाई त नत्र।
आमा भिडियो गरिरहनु भएको छ, हेर न मैले यस्तो गरेको स्कर्ट।
अनि त्यो चाहिँ साप्रा देखिएछ नि त, राम्रो हुन्छ।
सेक्सी।
कस्तो सेक्सी ड्रेस लिएर आएको थिएँ, लाउनै पाएन। म बसेको रहेछु नि भगवान्।
के ठाउँमा बसेछु बसेछु।
साइकुङको हाइल्यान्ड, हाइल्यान्डको ड्याम हेर उपर पर के हाइल्यान्ड रिजर्भ, हाई आइल्यान्ड रिजर्भ पनि देखिरहेको छ यहाँबाट होइन।
Wow, so mad. Wow.
त्यो चाहिँ खानेपानी हङकङको त्यहाँबाट सप्लाई हुन्छ है।
Wow.
समुद्रको निलो पानी छ। काइसाउ चाउ आइल्यान्ड हो यो। यहाँ गल्फ कोर्स पनि छ। यहाँ पनि पछि जानुपर्दछ। अहिलेको लागि चाहिँ तपाईँहरूलाई यसो देखाएर मन लोभ्याउने काम मात्रै गरौँ होला साथीहरू। यस्तो छ, आउनुहोस् आउनुहोस्, हङकङ आएको बेला यता आउनु चाहिँ नबिर्सिनु होला साथीहरू। सबै अहिलेको दृश्यलाई क्याप्चर गर्नको लागि व्यस्त हुनुहुन्छ। तपाईँहरू पनि जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ राम्रो रहनुहोस्, सुरक्षित रहनुहोस् होइन। अगाडि छ, हामी अगाडि बढ्छौँ। अब यो चाहिँ ज्वालामुखीको मुख थियो यो ठाउँमा पहिला, ठुलो मुख थियो, क्याल्डेरा भन्छ त्यसलाई। 14 करोड वर्ष अगाडिको कुरो हो यो है। हङकङको जियो पार्कभित्र पर्दछ यो पनि। जियो पार्क युनेस्कोले यो ठाउँलाई विशेष अध्ययनको केन्द्र भनेर सूचीकृत पनि गरेछ। अगाडि बढ्ने क्रममा देखिने दृश्य यस्तो किसिमको छ साथीहरू। यहाँबाट देखिने दृश्य यस्तो छ। अहिले चाहिँ ओह्रालो लाग्दैछौँ हामी। साप आइल्यान्डको कन्ट्री पार्कमा छौँ हामी। ओह्रालो लाग्ने क्रममा अहिले यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ, तपाईँहरूलाई मैले देखाइरहेको छु।
कति राम्रो सिन आएको है। खै हामी अगाडि हुन्छु, हामीले खिचिदिनु।
यसरी साथीहरू अगाडि बढिरहेछन्। कस्तो छ होइन। यहाँ टिकटकी रानीहरू पनि छन् पछाडि पछाडि यहाँ होइन। टिकटकी रानीहरू यहाँ आउँदैछन् है। ओह्रालो छ अहिले, ओह्रालो। यहाँबाट देखिने एउटा हापुन बिचको अलिकति दृश्य देखिरहेछ यहाँ। हामी अहिले त्यहाँ जान भ्याउँछौँ भ्याउँदैनौँ, तर पनि हामी त्यता जाँदैछौँ।
तपाईँलाई त्यहाँ उप त त्यहाँनिर यो रेटमा थिच एकछिन जय मसीह।
किन?
अलिक तल जाउँ।
आउँदैछन् साथीहरू, माथिबाट आउँदैछन्। हामी पुग्न आँटेछौँ अब फेरि पियरमा। कस्तो हुँदैछ
अलिअलि खुट्टा दुखेको छ।
हो र? अगाडि बढ्दाखेरि देखिने दृश्यहरू फेरि रमणीय ढङ्गले अनावरण भएका छन् मित्रहरू। अहिले हामी अगाडि बढ्दैछौँ। अब हाम्रो एन्डिङ पोइन्ट आउनु आँटेको स्थिति हो। त्यस्तो अवस्थामा अहिलेको हिँडाइ चाहिँ ओह्रालोको छ, ओह्रालोको छ। हामी ओह्रालिने क्रममा नै छौँ। ओह्रालिँदाखेरि देखिने दृश्य एवं प्रकारको रहेको छ साथीहरू। मेरा सहयात्रीहरू पनि आउँदैछन् हिँडेर, केही हदसम्म लखतरान देखिन्छन् र पनि हेरौँ उहाँहरूको अनुहार कस्तो छ त भनेर होइन। कस्तो हुँदैछ धरतीमा।
दाइ साह्रै दुःख पाइयो अहिले त।
भिटामिन डी खाँदैछौँ, फ्रेस हावा।
ल ल,
हेलो, के छ हजुर?
हेलो, कस्तो हुँदैछ हजुर?
के छ? राम्रै हुँदैछ हजुर।
हिँड्दा हिँड्दै बाटोमा एउटा सेल्टर देखा परेको छ। मेरा सहयात्रीहरू सेल्टरमा बसिरहेका छन्
बिहानै जानुभयो होला नि फेरि, हामी आज उता भुल्यो नि धेरै।
होइन, सबै बसिरहनुहुन्छ, थकित गलित हुनुहुन्छ। अनि ठिक छ होइन आजको?
भाउजू भन्नु म
ल ठिक छ।
गोमा र हाम्रो गोमा टिकटक बनाउँदैन।
ए आउँदैछन्, सबै आउँदैछन्।
कहाँ यहाँ?
ए टिकटक बनाउने काम भइरहेछ यहाँ। साथीहरू, अहिले हामी यो हाफ मुन बिच हो। यहाँको पानी एकदम सफा छ। यहाँ तपाईँहरूले अहिले कोरोना भाइरसले गर्दाखेरि सामाजिक दूरी मेन्टेन गर्नुपर्ने छ। त्यसकारण अहिले सम्पूर्ण बिचहरू, सार्वजनिक बिचहरू बन्द छन्। त्यसकारण अहिले चाहिँ तपाईँहरूलाई मैले यहाँको दृश्य मात्रै पस गर्न सकेको छु। यहाँको यो सुन्दरतम बिचमध्ये यो आउँदछ एउटा हिडन बिच होइन। यो बिचको सुन्दरताको बारेमा सायदै मानिसहरू परिचित छन्, तर जो परिचित छन् उनीहरू यहाँ आउने गर्दछन् हङकङमा। यदि तपाईँहरू पनि हङकङमा हुनुहुन्छ भने यो बिचमा विशेष गरी समरमा पौडी खेल्न आउँदा हुन्छ। After pandemic is over so far, but this moment all beaches are closed to maintain social distance.
कहाँबाट चढ्नुपर्ने फेरि?
ऊ यता परबाट, उता परबाट होइन, टोइलेट पर छ होइन।
उहाँ टोइलेट चाहिँ कहाँ छ हौ?
ए अब चाहिँ हामी
त्यो फर्स्टको के फर्स्टको यो दिदी जहिले क्या नाम डिस्टर्ब। यहाँ हेर न, फर्स्टको के
सन्ध्या दिदी हो।
हेर त,
अब हामी पुग्न आँट्यौँ।
देख्यौ? आमा, हामी लास्ट भयो।
दाइ यता हुनुहुन्छ।
अब चाहिँ हामी फिनिसिङ पोइन्टमा आइपुगेछौँ साथीहरू। फिनिसिङ पोइन्टमा आएको छौँ। यहाँ चाहिँ बिबिक्यू खाने ठाउँ, बस्ने, आनन्द गर्ने ठाउँ पनि छ। र अहिले चाहिँ पेन्डेमिकको कारणले गर्दा सम्पूर्ण बन्द छन्। हामीले you're here भनिएको छ नि त होइन, हामीले यहाँबाट हिँडेको अघि यो पुल तरेको हामीले पानीमाथि अघि यहाँ अनि यहाँ हिँडेर यहाँ हामी आइपुग्यौँ अहिले। त्यस्तो छ साथीहरू। कासाइ चाउ, ए कासाइ चाउ अरे क्यु चोइ चाउ साप आइल्यान्ड। हाफ मुन बे बिचमा म आइपुगेको छु अहिले। यहाँ हाफ मुन बे बिचको लेआउट यस्तो छ। अर्धचन्द्र बिच भनेको यो चाहिँ होइन, यो अर्धचन्द्र बिचको चाहिँ यस्तो छ लेआउट। यहाँको दृश्य म हल्का सर्टकटमा तपाईँहरूलाई देखाउँछु कस्तो देखिन्छ त यहाँ भन्दा। अहिले सामाजिक दूरीको कारणले स्विमिङ खेल्न मनाइ छ, तर पनि तपाईँले दृश्य अवलोकन भने गर्नु सक्नुहुँदछ। सार्क नेट भएको कारणले गर्दाखेरि यहाँ सामान्य अवस्थामा पौडी खेल्न सकिन्छ, तर अहिले चाहिँ महामारीको विशेष कारणले गर्दाखेरि हङकङका सम्पूर्ण बिचहरू बन्द रहेको स्थिति छ। त्यसकारण अहिले यहाँ मानिसहरू पौडी खेल्न आउँदैनन्, दृश्य अवलोकन गर्न आउँछन्। हामीले अघि पल्लो छेउबाट साप आइल्यान्ड पल्लो छेउबाट अहिले ओल्लो छेउको यात्रा तय गरिसकेका छौँ। साँझ ढल्दैछ, घाम डुब्दैछ। तपाईँहरूले आशा छ जहाँसम्म मेरो यो आजको यात्रालाई मन पराइदिनु भयो। यहाँको यस्तो छ, खाली खाली छ, मानिसहरू छैनन्। बिबिक्यूको लागि तय गरिएका ठाउँहरू पनि अहिले खाली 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 छन्। श्मशान प्रतीत छ। बिबिक्यू गर्ने स्थलहरू पनि मानिसहरू छैनन्, पशुपन्छी पनि छैनन्, सुन्ने सान्नेको अवस्था छ। पदयात्रीहरू छन्, हामी छौँ, मेरा सहयात्रीहरू छन्। बस आजको यात्रा यस्तै छ। हङकङमा फुर्सद भएको बेलामा मैले यहाँबाट देखिने समुद्रको दृश्य कस्तो छ त्यतातिर पनि तपाईँहरूलाई अब डोर्याउँदछु। मैले सुरुमै भनिसकेँ, यहाँका बाउल्डरहरू, रक्सहरू सब आग्नेय चट्टानबाट बनिएका टफ भनेको तपाईँको ज्वालामुखीको लाभाको धुलो अथवा खरानीबाट बनिएका टफबाट र ग्रानिट, ब्रेसिया, रायोलाइट विभिन्न किसिमका यसका भौगर्भिक नामहरू छन्, जुन चाहिँ तपाईँहरूलाई नेपालीमा सुन्दा अनौठो पनि लाग्न सक्दछ। यी यहाँका रकी किनारहरू यसरी नै बनिएका छन्। अब म अगाडि बढ्दछु फेरि। हामी अब यहाँ अगाडि चाहिँ नि बोट हाम्रो आउँदैछ, फोन भर्खर गरेँ, फोन चाहिँ अब 4 मिनट पछाडि आउँदैछ भनेको छ। हामी नै अब अगाडि बढ्दैछौँ। सार्वजनिक फेरी हामीले $30 पर हेड रिटर्न टिकट समेत गरेर 8 जनाको दिएका थियौँ। अहिले हाम्रो वाटर ट्याक्सी साम्पान काइतो जे भन्दा पनि भयो त्यसलाई आउँदैछ र त्यतातिर हामी जान्छौँ सार्वजनिक फेरी पोइन्टमा। सार्वजनिक किस्ती, जहाज या नाउ चढ्ने ठाउँमा हामी अगाडि बढिरहेछौँ है त। यो स्थान एकदम रोमान्टिक प्रतीत छ होइन। यहाँ हामी एउटा वातावरण पनि रोमान्टिक भएको स्थिति छ। घाम डुबिरहेछ, साँझ ढलिरहेछ, सुनसान छ, घाम पनि अस्ताचल अवस्थामा छ। यहाँका सुन्ने सान्ने समुद्र किनारमा कोही छैनन्। हाम्रा साथीहरू पनि आउँदैछन् क्रमशः। हामीले यहाँ अब बोटलाई पर्खिनु पर्ने स्थिति छ। अब हाम्रो बोट चाँडै आउँदैछ। हामी चढ्ने अहिले बोट आउँदैछ। हामी चढ्ने बोटको लागि प्रतीक्षामा थियौँ र अहिले हाम्रो बोट आइपुगेको छ, आउँदैछ।
到底咦？
म थाहा
साथीहरू, अहिले हामी फेरि हाम्रो गन्तव्य आजको सकिएर हामी अगाडि बढ्दैछौँ। अब हामी रिटर्न हुँदैछौँ फेरितिर।
भिडियो लाइभ गर्ने।
शिवचे कैसिङा
華手，華手，
साउ वासावा साउकुङ केदीमा
唔係華手啊，華手啊，
वाइजोवा ए
華手，壞咗腦，腦壞咗，你都好精神。
वाइ
華手，
ओके साउ केदीमा ले
收你啲，收工啦，拉屎啊！
इगा लासिया लासी चुप चुपिन्दो
嚟呢度喎，
चुली त
係啊，
यामो ओक्ले साइकुङ याओ ओकमा
冇啊，冇啊冇啊冇，
त्यस्तै आउला भनेर कोही आएको छैन यार। बाहिर आउँदै आएन त।
फाङ्गाउ पनि त
冇出去啊！有黃啊，有黃啊，上帝，冇出去冇出去，
जाने दिनु म भैया भन्दैछु।
हजुर हजुर हजुर
睇唔到啊！
अहिले छाल आउँदैछ भनेर, छाल आउँदैछ भनेर यहाँ
捉啊捉啊捉啊！
錯錯錯錯！
छाल आउँदैछ भनेर यहाँ चाहिँ नि।
捉啊你啊！
喺呢邊啊！
वाउ
खै
做啊！嚟緊啦嚟緊啦！捉啊！嚟緊啦！
है फेरि यहाँ त हुँदैन। भित्र पनि छ कि छ कि।
有啊！冇啊！冇呢個頭！
ओ ओ
आउनेको ठाउँ औला।
हो रहेछ हो रहेछ हो रहेछ।
有啊！
ओ
抓嚟啦！
ए आमा
दाजु,
ले
笑死我！笑死我佢！
ले ले सिमसिक छ्याउको ले ले सिमसिक थिउमो
唔使唔使，你唱歌跳舞俾我聽啊！
ले ले ले
係啊，你以前那啲有媽媽。
ले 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 सिमसिक माउचातोङ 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 आ माउचातोङ
嚇咩啊？唔識聽，唔知你講乜？
माउचातोङमा
唔知你講乜啊？
貓蛇都。
यो रमाइलो भयो आजको हाम्रो फिनिसिङमा छौँ हामी अहिले। फिनिसिङमा छन् जनताहरू अहिले बिजी हुनुहुन्छ सबै आफ्नो तालमा आफ्नो धुनमा मास्कहरू लाउनु पर्छ। ठिक छ,
भिडियो फोटो के हो भाउजू पनि त्यो पनि भन्नु के
होइन भन्नु
के हो एउटा लाइभ
मास्क मास्क लगाउनु त।
लाइभ
फेरि त रेकर्डिङ मात्रै हो।
के लाइभ हो?
हो र कहिलेदेखिको? म त रेकर्डिङ हो, भिडियो रेकर्डिङ। कस्तो भयो त आज तपाईँलाई? रानी जस्तो देख्नुपर्छ त,
डर लागेर त्यस्तो त्यति साह्रो डर लाग्दा नभन्नु न भाइ।
राजकुमारी जस्तो देख्नुपर्छ तपाईँ।
ए हो ल, धन्यवाद त्यति राजकुमारले देख्नु भएकोमा होइन। घरको त राजकुमार नै हो नि होइन,
है घरको राजकुमारी। अनि आज कस्तो भयो त ललिता बहिनी?
रमाइलो भयो
है आजको राम्रो के भयो?
पुरा बिचमा गएर साथीहरूसँग रमाइलो भयो।
ल ठिक छ ठिक छ। अहिले यहाँ नोइजै आउँदो रहेछ, अहिले चाहिँ नगरौँ होला यो काम चाहिँ, पहिला यहाँ अलिकति नोइजै आउँदो रहेछ। हामी यहाँ चाहिँ अगाडि बढिरहेको छौँ अहिले चाहिँ। ए
मोबाइल ल्याउनु मोबाइल यसबाट गर्ने हामी ल।
हँ? मोबाइल
जाँदैछौँ हामी साइकुङको फेरि पियरमा रिटर्न ब्याक हुँदैछौँ।
भयो भयो।
कताबाट भयो?
रमाइलो छ, रमाइलो छ यहाँ। हजुर यहाँ ए हामी अब हाम्रो यात्राको अन्तिम चरणमा मास्क खोलौँ है, यात्राको अन्तिम चरणमा फिनिसिङमा छौँ हामी, फिनिसिङमा
खै तपाईँ अब उता जानु त भएन, हामी यहाँबाट।
हो। ल फिनिसिङमा छौँ हामी यहाँ।
咩啊？
ओके, यहाँ चाहिँ एकछिन पिकअप गर्नुलाई यहाँ झरेको थियो साप आइल्यान्ड पियरमा। अघि हामी यहाँ झरेको ठाउँमा यहाँ कोही पनि एक दुईजना चढ्यो, अहिले फेरि पिकअप गर्यो। अनि फेरि अब हामी अब चाहिँ साइकुङमा, रियल साइकुङमा जाँदैछौँ। अघि हामी यो हिँडेको त पुरै समुद्रले ढाकेछ, हेर्नुहोस् त। ओ समुद्र, पानी फुल फुल अफ वाटर भएछ अहिले त, फुल अफ वाटर।
你落ओ
ल एउटा फोटो खिच्नु लाउन। ए कति
ल रेडी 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 रेडी।
हो यस्तो गर्नु न, यस्तो ल छिटो।
ल के छ?
आउनु न
ओ यहाँ त
सेल्फी गर्न आउनु, सेल्फी गर्न आउनु न।
चल
जै मुसिर्यो
भिडियो बनाउँछु, भिडियो
ल छिटो, कसको क्यामेरा हो त्यो?
जानु।
भिडियो भिडियो भिडियो
बालाको हो यो।
आउनु यहाँ।
भिडियो।
ए पुग्यो यहाँ।
चिज बढी।
छिटो न। के भनेको?
अहिले हामी आउन आँटेछौँ हाम्रो स्थानमा। हामी चाहिँ अहिले हाम्रो फाइनल डेस्टिनेसनमा आउनु आँटेको छौँ, आइपुग्न आँटेको छौँ है। अहिले यस्तो छ,
यहाँ बस्दा पनि मजा आउँदो रहेछ है, यहाँ बस्दा पनि मजा आउँदो रहेछ।
होइन, ठिक छ।
अब आयो झर्ने ठाउँ हो,
आयो, अब आयो,
मजा आएन त्यहाँ।
झर्ने ठाउँ आयौँ। अब हामी हाम्रो अहिले डेस्टिनेसनबाट पुगेर पनि हामी अहिले रिटर्न आएका छौँ। अब हामी यहाँ उत्रन्छौँ, हामी सबै यहाँ उत्रन्छौँ। अब हामी यहाँ उत्रन्छौँ। अब यहाँ प्यासेन्जरहरू झर्छ,
एकछिन म उहाँ पानी लिनु।
झर्दैछौँ हामी। ओइ ओइ झऱ्यौँ अब हामी सबै। अझै कोही छोडी ल लिँदा लिँदा